राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आज अहिलेसम्म पनि खेल सुरु हुन सकिरहेको छैन, किनभने पोखरामा बिहानैदेखि परेको पानीका कारण बाहिर खेलाउन सम्भव नभएका कारण यति बेला पोखरा रङ्गशालाको यो मल्टिपर्पज हलको भित्र इन्डोर खेल खेलाउने गरी तयारी भइरहेको छ। यो पोखरा रङ्गशालाको बहुउद्देश्यीय कभर्ड हलभित्र यति बेला म्याट ओछ्याउने लगायतका तयारी काम भइरहेका छन् भने केही बेरपछि यो हलभित्र प्रतियोगिता सञ्चालन गर्ने गरी आयोजकले तयारी गरेको छ र आज बिहानैदेखि हुने भनिएका खेलहरू कुनै पनि खेल सञ्चालन हुन सकेका छैनन्। यद्यपि आयोजक दबाबमा पनि छ, किनभने महिला भलिबलको फाइनल 15 गते नै गर्नुपर्नेछ। केही टिमहरू काबा खेल खेल्नका लागि नेपाल पुलिस क्लब विशेष गरी महिलाको जानुपर्ने बाध्यता भएका कारणले पनि यो खेल आयोजकले जसै सञ्चालन गर्नुपर्ने बाध्यतामा छ। त्यही कारणले पनि आज इन्डोर खेललाई चाहिँ यो हलभित्र सञ्चालन गर्ने आयोजकको तयारी रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला पुरुष भलिबल प्रतियोगिताको यो खेल अब भने इन्डोर हलमा हुनेछ र यो हलभित्रका लागि आयोजकले तयारी गरिरहेका छन्। बिहान केही खेल एउटा खेलको आधा पनि सञ्चालन गरिएको थियो बाहिर, तर पानी परेका कारण त्यसलाई नियमित रूपमा सञ्चालन गर्न नसक्दा आयोजकलाई दबाब रहेको छ र अब यो तयारी सकिएपछि आयोजकले भने प्रतियोगितालाई यो इन्डोर हलभित्र सञ्चालन गर्नेछ। यो हलभित्र केही महिना अगाडि लायन्स कप राष्ट्रिय महिला भलिबल महिला पुरुष भलिबल भएको थियो। त्यसै गरी काबा भलिबल पनि यहाँभित्र सञ्चालन भइसकेको छ र त्यसैले यो प्रतियोगिताका लागि उपयुक्त हल नै रहेको छ र अबको प्रतियोगिताका खेलहरू पानी परेका कारण यो हलमा गर्ने तयारी भइरहेको छ।